नेपाली कंग्रेसको महाधिवेशनको मिति यति बेलामा नजिकै रहेको छ र महाधिवेशनको मिति नजिकिसकेपछि यति बेलामा नेपाली कंग्रेसले यो तयारीलाई तीव्र दिएको छ। तीव्रता दिइरहँदा फेरि पनि नेपाली कंग्रेसभित्र विभिन्न आन्तरिक द्वन्द्वहरू पनि देखिन थालेका छन्। अझ जसरी संस्थापन पक्षले विभिन्न खाली रहेका ठाउँमा पदाधिकारी नियुक्त गर्ने र विभिन्न विभागहरू गठन गर्ने लगायतका यस्ता केही कामहरू गर्दै जाँदाखेरि इतर समूहले यसमा असन्तुष्टि जनाइरहेको छ र समग्र रूपमा नेपाली कंग्रेसको अबको बाटो के हुन्छ र कंग्रेसको आजको समस्या के हो? जसरी महाधिवेशन नजिकिसकेपछि यो महाधिवेशनबाट विगतमा नेपाली कंग्रेसले बिराएको बाटोलाई अब सुधार्दै झन् सुदृढ बनाउँदै लैजाने स्वयं नेताहरूले बताइरहँदाखेरि संस्थापन पक्षको यो कार्यबाट असन्तुष्टि नेपाली कंग्रेसमा किन बढ्दैछ, समग्र रूपमा महाधिवेशनको तयारी के छ, हामी नै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा नेपाली कंग्रेसका नेता चन्द्र भण्डारी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चन्द्रजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
हजुर, धन्यवाद।
अब नेपाली कंग्रेसको महाधिवेशनको मिति नजिकै रहेको छ, यो महाधिवेशनको तयारी कसरी कंग्रेसले गरिरहेछ अहिले?
नेपाली कांग्रेसले अहिले प्रथमतः आफ्नो सक्रिय सदस्यतालाई वार्डदेखि जिल्लासम्म हामीले वितरण गर्ने कार्यलाई अगाडि बढाएका छौँ भने अर्कोतिर यो कोरोनाको समस्याले हामीलाई अहिले अप्ठ्यारो पारिरहेको छ। तेस्रो कुरा, अर्को हामीलाई एउटा समस्या जन्मिएको छ। पार्टी सभापतिजी जसले नेपाली काङ्ग्रेसको विधान, नेपालको संविधानलाई संरक्षण र गर्नलाई जो कार्यकर्ताले उहाँलाई जिम्मा दिएका थिए, उहाँले चाहिँ नि विधान विपरीत विभागहरू गठन गरिदिँदा हामीलाई थोरै अप्ठ्यारो परेको छ।
अब यो महाधिवेशन जति नजिकै रहेको छ, संस्थापन पक्षले जुन प्रकारले अहिले यो पदाधिकारी नियुक्त गर्ने लगायत यस्ता कामहरू गरिरहँदाखेरि यो महाधिवेशन निष्पक्ष होला वा तोकेको समयमा हुन्छ वा हुँदैन भन्ने आशंका एकतर्फ छ भने इतर समूह यसबाट असन्तुष्टि पनि देखिरहेको छ। अहिले भित्री कुरा चाहिँ के हो खासमा?
नेपाली काङ्ग्रेसको महाधिवेशनको समय निर्धारण भइसकेपछि कुनै नियुक्तिहरू वा विस्तारहरू गर्न पाइँदैन, किनकि हामीले अँगालेको व्यवस्था ब्रिटेनको संसदीय व्यवस्था हो।
हजुर
ब्रिटेनको पार्टीगत सिस्टमलाई हामीले आधार मानेका हौँ। त्यहाँ हरेक कुरा अलिखित छ, संविधान पनि अलिखित छ र तर नेपालमा लिखित छ।
हजुर
सबैभन्दा अप्टिमम कुरा भनेको लिखित हो। लिखित कुरालाई नै हामीले मानेनौँ भने त्यसले अराजकता निम्ताउन सक्छ। अहिले हाम्रो पार्टीभित्र जुन भइरहेको छ, जुन कुरा भइरहेको छ, यसले के गर्न सक्छ भने हाम्रो पार्टी सभापति 4 वर्षका निम्ति नियुक्ति हुनुभएको हो वा जनताले, कार्यकर्ताले अनुमोदन गरेका हुन्। त्यो समय सिद्धिएर अहिले 5 वर्षमा लागिरहनु भएको छ। त्यसतर्फ उहाँ अहिले चाहिँ नि काम चलाउ सभापति हो। काम चलाउ सभापतिले निष्पक्ष निर्वाचन गर्ने, सबैलाई सहभागी बनाउने, आफूलाई इतिहासले दिएको भारीलाई सहजतापूर्वक अवतरण गराउने उहाँको जिम्मेवारी हो। त्यसकारणले उहाँले अहिले जुन प्रक्रियालाई, जुन बाटो अँगाल्नु भएको छ, यो प्रजातान्त्रिक प्रक्रिया विधिसँग छैन। त्यति मात्र होइन, हाम्रो पार्टी सभापति संसदीय दलको नेता पनि हो। अहिले देशमा लगभग 2/3 कम्युनिस्ट सरकार छ। यो सरकार संवैधानिक प्रक्रियाबाट बाहिर जानु थाल्यो भने रोक्ने पनि उहाँले हो, नेपाली जनतालाई आह्वान गर्ने पनि उहाँले नै हो। उहाँले नै आफ्नो विधि विधानलाई चाहिँ नि नेग्लेक्ट गर्नुभयो भने, मान्नु भएन भने नैतिक धरातलमा पनि उहाँलाई अप्ठ्यारो पर्छ। उहाँले आफ्नै इतिहासलाई, आफ्नो पुर्खाको गौरवलाई नै पनि धोका दिएको हुन्छ र आफैले आफैलाई पनि अन्तर्घात गरे जस्तो देखिन्छ।
हजुर। अब नेपाली कंग्रेसको पुरानो जुन गौरवशाली इतिहास छ त्यसलाई पुनर्जागृत गर्नका लागि, पुनर्निर्माण गर्नका लागि चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ? महाधिवेशन यो एउटा सही समय पनि हुन सक्छ।
नेपाली कङ्ग्रेसको महाधिवेशन विगतका कमी कमजोरीहरूलाई हामीले निर्मूल गर्नका निम्ति अबको महाधिवेशनमा कस्तो नेतृत्व आउनु पर्ला भन्दाखेरि विधि विधानले चल्न सक्ने नेतृत्व आउनु पर्ला।
दोस्रो कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि अलि अप्ठ्यारोमा परेको छ। कङ्ग्रेसको नेतृत्व विगतको जस्तो विदेशीसित वा डिल गर्न सक्ने अवस्थाको अहिले छैन। राष्ट्रिय मुद्दाहरूमा स्पष्ट आफ्नो दृष्टिकोण राख्न सकिरहेको छैन।
हजुर
जनता अहिले समस्यामा परेको छ, कोरोनाको समस्या छ, महँगीको समस्या छ, करप्सनको समस्या छ वा सिमानाको समस्या छ। यो समस्यामा आफूले स्पष्ट दृष्टिकोण राखेर आफ्नो विधानको संरक्षण, संविधानको पालना गराउन सक्ने अवस्था र राष्ट्रिय मुद्दाहरूलाई जनताको आवाज बनेर उठ्न सक्ने नेतृत्व यो महाधिवेशनमा लैजान सक्यौँ र यसलाई करेक्सन गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। दोस्रो कुरा, कङ्ग्रेस अहिले इतिहासमा सबैभन्दा कमजोर छ।
हजुर
विश्वमा कम्युनिस्टहरू इलेक्सनबाट आएको छैनन्। हाम्रो छिमेकी देश भारतमा 90 करोड जनताले मतदानमा भाग लिएका छन्। त्यो देशमा जम्मा 2 सिट कम्युनिस्टहरू आएको छन् भने नेपालमा 2/3 लगभग आउनु भनेको नेपालको वर्तमान कङ्ग्रेसको नेतृत्वको कमी कमजोरी, उसको दृष्टिकोणको अभाव, कार्यक्रमको दिन नसक्नु र राष्ट्रिय मुद्दामा स्पष्ट धारणा राखेर जनताको मन जित्न नसक्नु हो। तसर्थ यो कुरालाई पनि हामीले मुखरित गर्दै कङ्ग्रेस चाहिँ नि जनताको जीवन पद्धतिसित जोडिएर राष्ट्रको सुरक्षाका निम्ति, राष्ट्रको हितका निम्ति कसैसित पनि नडगमगाउने नेतृत्वको विकासलाई यसलाई करेक्सन गरेर हामी जान पर्ने आवश्यकता छ।
हजुर। हवस् त, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी। कङ्ग्रेसमा महाधिवेशनको माहौल यति बेलामा तातिरहेको छ, तयारी तीव्र भइरहेको छ, तर आन्तरिक द्वन्द्वबाट, गुटपगुटबाट अझै पनि कङ्ग्रेस पर जान नसकिरहेको अवस्था छ। संस्थापन पक्ष र इतर पक्षको जुन एकअर्कालाई आरोप प्रत्यारोप लगाउने विभिन्न विषयहरू पनि अझै पनि रहेका छन्। तर अब यो पुरानो जुन नेपाली कङ्ग्रेसको पुरानो गौरवशाली इतिहास छ त्यसलाई पुनर्जागृत गर्नका लागि चाहिँ समग्र रूपमा अब कङ्ग्रेसमा लिडिङ गर्ने खालको नेतृत्व चाहिँ कस्तो आउनु पर्ला, हामीले यिनै विषयवस्तुमा उहाँसँग कुराकानी गरेका थियौँ।